नमस्ते साथीहरू, आज चाहिँ म एउटा यस्तो ठाउँमा आइपुगेको छु जहाँनिर चाहिँ एउटा मेरो भाइ भनौँ अथवा साथी भनौँ जो चाहिँ इन्डियादेखि आएर नेपालमै पौरख गरेर चाहिँ आफ्नो जीविकोपार्जन गर्दैछ। र आजभन्दा करिब करिब 1.5 वर्ष अगाडि मैले यसै भाइको भिडियो बनाएको थिएँ, जतिखेर उहाँले चाहिँ आफ्नो व्यवसाय, उखुको व्यवसाय, उखुको जुसको व्यवसाय चाहिँ तपाईँको हातले पेलेर मेसिनबाट गर्नुहुन्थ्यो भनेदेखि आज चाहिँ उहाँले यस्तो एउटा कडा मेसिन ल्याउनु भएको छ, जुन मेसिनको मार्फत चाहिँ उहाँले सजिलै मेसिनलाई यता उता लैजान पनि सक्ने र सजिलै काममा चाहिँ सजिलो पनि हुने, अलिकति समय पनि बच्ने किसिमको चाहिँ उहाँले एउटा मेसिन इन्डियादेखि लिएर आउनुभएको छ। नमस्ते साथीहरू, आज चाहिँ म एउटा यस्तो ठाउँमा आइपुगेको छु जहाँनिर चाहिँ एउटा मेरो भाइ भनौँ अथवा साथी भनौँ जो चाहिँ इन्डियादेखि आएर नेपालमै पौरख गरेर चाहिँ आफ्नो जीविकोपार्जन गर्दैछ। र आजभन्दा करिब करिब 1.5 वर्ष अगाडि मैले यसै भाइको भिडियो बनाएको थिएँ, जतिखेर उहाँले चाहिँ आफ्नो व्यवसाय, उखुको व्यवसाय, उखुको जुसको व्यवसाय चाहिँ तपाईँको हातले पेलेर मेसिनबाट गर्नुहुन्थ्यो भनेदेखि आज चाहिँ उहाँले यस्तो एउटा कडा मेसिन ल्याउनु भएको छ, जुन मेसिनको मार्फत चाहिँ उहाँले सजिलै मेसिनलाई यता उता लैजान पनि सक्ने र सजिलै काममा चाहिँ सजिलो पनि हुने, अलिकति समय पनि बच्ने किसिमको चाहिँ उहाँले एउटा मेसिन इन्डियादेखि लिएर आउनुभएको छ। उहाँ भाइको चाहिँ आजभन्दा पहिला चाहिँ आफैले हातले डोराएर ल्याउने खालको मेसिन थियो, जुन मेसिन चाहिँ उहाँले बजारदेखिबाट आफैले डोराएर ल्याउनु पर्ने थियो भनेदेखि बेलुका आफैले नै डोराएर लानुपर्ने खालको थियो र जसले गर्दाखेरि उहाँको समय पनि धेरै खपत हुने, अलिकति हिँडेर परिश्रम पनि बढी गर्नुपर्ने हुन्थ्यो भनेदेखि अहिले चाहिँ उहाँले इन्डियादेखि तपाईँको यो मेसिन मगाएर चाहिँ यो मेसिन चाहिँ तपाईँको कस्तो छ भनेदेखि गाडीमा जडित छ, तपाईँको एउटा अटो रिक्सा जस्तो टाइपको गाडीमा जडित छ र उहाँले सजिलै आफ्नो कस्टमरहरूलाई यसरी सर्भिस दिएर चाहिँ दैनिक आम्दानी गरिराख्नु भएको छ। हामी नेपाली दाजुभाइहरू बेरोजगार भयौँ, काम पाएनौँ, के काम गर्ने होला भनेर चाहिँ विभिन्न थरीको बहाना बनाउँदै गर्दै गर्दाखेरि एकजना इन्डियाको एकजना भाइ नेपालमा आएर यसरी जमेर काम गर्दै गर्दाखेरि अत्यन्तै राम्रो उहाँले उहाँको लागि व्यक्तिगत रूपमा चाहिँ उपलब्धि हासिल गर्नुभएको छ। र तपाईँको पहिला योभन्दा अगाडि मेसिन कस्तो थियो अलिकति बताइदिनु न।
ए हात से चलाउने मसिन।
हातले चलाउनु पर्थ्यो त्यो मेसिन हजुरले सुरुमा लिँदै गर्दाखेरि कतिमा लिनुभएको थियो र त्यो मेसिनले तपाईँलाई सजिलो भएको थियो कि यहाँ तपाईँको बजारदेखि यहाँसम्म ल्याउनलाई गाह्रो थियो कि सजिलो थियो?
हजुर। गाह्रो भयो। गाह्रो थियो।
गाह्रो थियो।
हजुर।
कसरी ल्याउनु पर्थ्यो मेसिन?
ए धक्का लगाउने। घुरा के।
आफूले धकालेर ल्याउनु पर्थ्यो।
हजुर। अँ।
अनि बिहान धकल्दै बजारदेखि यहाँसम्म ल्यायो होइन, अनि दिनभरि व्यापार व्यवसाय गर्यो, अनि त्यसपछि बेलुका फेरि धकालेर लाने भनेपछि आफ्नो शारीरिक मेहनत पऱ्यो नि त होइन, धकालेर लानुपर्ने, पुस गरेर तपाईँको ओह्रालोमा चाहिँ नियन्त्रण भएन भनेदेखि दुर्घटना हुन सक्ने सम्भावना भयो।
हजुर। हजुर। धक्का। अँ। हजुर। अँ अँ।
यो मेसिन इन्डियामा पाउँछ, यस्तो किसिमको मेसिनको आइडिया चाहिँ तपाईँलाई कसरी भयो? यो मेसिन कहाँ देख्नु भएको थियो तपाईँले?
ए युट्युबमा देखेको छु।
युट्युबमा देख्नु भएको थियो?
हजुर।
युट्युबमा कमलेशवाला भिडियो हेर्नु त हेर्नु यहाँ होइन नि, कमलेशकै भिडियो हेर्नु भयो।
अँ।
त्यो इन्डियाको चाहिँ तपाईँको इन्डियन के थियो सार्क ट्याङ्कमा चाहिँ एउटा कमलेश भन्ने भाइ आएको थियो नि, उसले चाहिँ यस्तै यस्तै तरिकाको मेसिन बनाउँथ्यो।
हजुर।
उसले चाहिँ कृषिमा आधारित मेसिन बनाउँथ्यो, ठ्याक्कै त्यस्तै मोडलको मेसिन यो देखेँ मैले। कतिमा लिनुभयो तपाईँले यो?
ये 1 लाख आइसी।
यो मेसिनलाई हजुरले 1 लाख आइसमा लिनुभयो है। यसको विशेषताहरू के के छ तपाईँको? यसमा तपाईँले उखु मात्रै उखुको जुस मात्रै बनाउन सक्नुहुन्छ कि
यो चलाउन मिल्छ गाडीको।
यो चलाउनै मिल्छ? यो गुड्छ, गाडी नै गुड्छ।
यहाँ
भनेपछि बिहान आउँदै गर्दाखेरि तपाईँलाई चाहिँ धक्काले ल्याउनु परेन, बेलुका जाँदै गर्दाखेरि धक्का लिएर लानु परेन, सरर मेसिनमा रिक्सा चला जस्तो हुन्छ।
पर्दैन पर्दैन। रिक्साको
कस्तो यो इलेक्ट्रोनिक हो कि यो पेट्रोल हाल्नुपर्छ, डिजल हाल्नुपर्छ?
डिजल हाल्नुपर्छ।
भनेपछि मयुरी टाइपको भयो।
हजुर मरिको
के चाहिँ यसले दिने आम्दानीमा तपाईँ खुसी हुनुहुन्छ? दैनिक कति व्यापार गर्नुहुन्छ?
ठिकै छ, दिनको 2000 3000 हुन्छ।
दिनको 2000 3000 व्यापार गर्नुहुन्छ।
हजुर
भनेपछि एभरेजमा दिनको 2500 भयो भने पनि महिनामा 75,000।
हजुर।
75,000मा खर्च कति हुन्छ र मुनाफा कति बच्छ?
ए 20-22 हजार पर्छ।
20-22 हजार बच्छ। भनेपछि महिनाभरि काम गर्दै गर्दाखेरि आफू स्वस्थ पनि हुने भइयो, बिजी पनि हुने भइयो, व्यावसायिक रूपमा चाहिँ अगाडि बढ्दै गर्दाखेरि मासिक रूपमा 25-30 हजार रुपियाँ चाहिँ आम्दानी गर्न सक्ने भयो।
हजुर हजुर।
भनेपछि यहाँले मासिक रूपमा चाहिँ 25-30 हजार पैसा चाहिँ जोगाउनको लागि चाहिँ यहाँलाई गाह्रो छैन। काम कतिको गाह्रो छ यो?
काम त अब गाह्रो भएन, अब जेनेरेटरको मेसिन छ, अब गाह्रो भएन। अब ए काम छैन, पहिले गाह्रो हुन्छ, अहिले यो मेसिन आयो, अब सजिलो भयो।
काम कतिको गाह्रो छ यो? गाह्रो छैन। पहिला गाह्रो हुन्थ्यो, अहिले किन सहिलो हुन्छ ल भन्नुहोस्? हातले घुमाउनु पर्दैन।
अब ए मेसिन चाहिँ घुमाउने, जनरेटर लगाउँछ, ए यस्तो घुमाउँछ, अब स्टार्ट भयो।
ए जेनेरेटरबाट हो यो, जेनेरेटरबाट हो यो। भनेपछि यो पनि त डिजलले घुम्ने होला नि त।
डिजल।
तपाईँको यो डिजेल प्रयोग गर्दै गर्दाखेरि यसबाट हुने आम्दानी र डिजेलको खर्च जुन छ नि मेकअप हुन्छ, घाटा त छैन।
हजुर। मेकअप छैन।
भनेपछि एकचोटि तपाईँको यो जुन एक गिलास जुन बनाउनु हुन्छ नि, एक गिलास बनाउँदै गर्दाखेरि एक गिलास जुस बनाउने भन्दा बढी डिजेल खर्च त जाँदैन नि, छैन है।
छैन,
अत्यन्तै राम्रो छ। र यो हजुरले इन्डियाबाट क्यास तिरेर ल्याउनु भयो कि उधारोमा ल्याउनु भयो?
उधारोमा।
किस्ताबन्दीमा पनि मिल्छ?
हजुर।
कसरी मिल्छ?
ए आइडी उहाँका नागरिकता जम्मा गर्नुपर्छ।
ए तपाईँको इन्डियाको आधार कार्ड
हजुर।
यसलाई कति पर्यो भन्नुभयो तपाईँले?
1 लाख।
1 लाखमा तपाईँले कति दिनुभयो?
ए 50%।
50,000 दिनुभयो अहिले। अब 50,000 पैसा कसरी दिने?
ए महिना किस्तको 1500 महिना।
महिना 15वटा महिनामा चाहिँ तपाईँले बाँकी 50वटा हजार चाहिँ क्लियर गर्नु पर्यो। भनेपछि त राम्रो सुविधा दिएको रहेछ। तपाईँसँग इन्डियाको आधार कार्ड छ, इन्डियाको नागरिक भएको नाताले गर्दै गर्दाखेरि यो मेसिन तपाईँले चाहिँ 1.5 लाख आइसीमा पाउनुभयो र त्यो पाउँदै गर्दाखेरि त्यो 1.5 लाखमा पनि 50,000 पैसा चाहिँ आफूले पेमेन्ट गरेर 50,000 पैसा चाहिँ 15 महिनाको किस्ताबन्दीमा पाउनुभयो। भनेपछि ब्याज कति परिरहेछ त?
ब्याज 13%।
13%।
हजुर।
यो मेसिनको चुक्ता भइसकेपछि फेरि अर्को मेसिन लिन्छु भन्दा पनि पाउँछ हजुरले?
पाउँछ।
पाउँछ, पाउनुहुन्छ है। कस्तो लागिरहेको छ अहिले यो मेसिन आएर काम गर्दै गर्दाखेरि?
राम्रो भयो,
व्यापारमा कतिको ग्रोथ भएको छ?
ठिकै छ व्यापार, अब बढी भयो थोरै व्यापार।
पहिलाको भन्दा कतिको सहिलो भएको छ? व्यापार बढेको छ। पहिला हातले गरिदिनु पर्दै गर्दाखेरि मान्छेलाई केही समय होल्ड गराउनु पर्थ्यो, अलिकति समस्या हुन्थ्यो, गाह्रो हुन्थ्यो भनेदेखि अहिले मेसिनले गर्छ, अलिकति आफूलाई पनि राहत भएको छ।
छिटो हुन्छ। हजुर, अब छिटो हुन्छ, अहिले टाइम लाग्छ हात से घुमाउने।
हातले गर्दाखेरि टाइम लाग्छ, यसले गर्दाखेरि छिटो हुन्छ।
छिटो हुन्छ।
अत्यन्तै राम्रो छ। अनि यो गाडी चलाउनलाई लाइसेन्स चाहिएला नि त?
चाहिँदैन, यहाँ नम्बर छैन केही।
नम्बर नभए पनि तपाईँको चाहिँ यो त तपाईँको डिजेलबाट चल्ने भयो होइन साथीहरू? यसको लागि लाइसेन्स चाहिँदैन,
ए रोडमा घुराउने होइन, या त एक जग्गा बस्ने हो जुस बेच्ने
रोडमा गुडाउने होइन, एक जग्गामा बस्ने, जुस बेच्ने, यसको लागि तपाईँलाई चाहिँ लाइसेन्सहरू केही पनि चाहिँदैन।
न।
यो गुड्ने चाहिँ केबाट हो? डिजेलबाट हो कि पेट्रोलबाट?
डिजलबाट
डिजेलबाट गुड्ने गाडीको त लाइसेन्स चाहिन सक्छ नि त, आवश्यक पर्दैन।
केही छैन यसका नम्बर तब कहाँ।
यसको बिलुकहरू केही हुन्न। भनेपछि यो तपाईँको चाहिँ तपाईँ जानुभयो रक्सोल, इन्डिया जानुभयो, आफ्नो आधार कार्ड पेस गरेर ल्याउनु भयो।
हजुर।
ल ठिक छ, धन्यवाद। अत्यन्तै राम्रो, रमाइलो लाग्यो साथीहरू। अत्यन्तै राम्रो तरिकाले उहाँले व्यवसाय गर्दै हुनुहुन्छ र पहिला उहाँले तपाईँको चाहिँ हातले घुमाएर पेलेर तपाईँको चाहिँ जुस निकाल्ने काम गर्नुहुन्थ्यो भनेदेखि अहिले चाहिँ तपाईँको चाहिँ उहाँले आफू इन्डिया गएर यो तरिकाको चाहिँ मेसिन ल्याउनु भएको छ, जुन मेसिनले चाहिँ उहाँलाई आफ्नो व्यावसायिक रूपमा अगाडि बढ्नको लागि अत्यन्तै सजिलो बनाएको छ। र उहाँलाई बिहान बेलुका पहिलाको मेसिन जुन हातले धकेलेर ल्याउनु पर्थ्यो भनेदेखि अहिले आफैले नै गुडाएर ल्याउन सक्ने र गुडाएर लान सक्ने मेसिन चाहिँ उहाँले ल्याउनु भएको छ। र यो भाइको पसल चाहिँ हेटौँडा 11 अवस्थित बागथलीको ठ्याक्कै शिव मन्दिर नजिकै रहेको छ। र यहाँहरू पनि यहाँ आएर चाहिँ जुस पिउन चाहनुहुन्छ भनेदेखि यहाँहरू यहाँ आउन सक्नुहुनेछ। र कर्म गरौँ, कर्म गरिसकेपछि फल अवश्य प्राप्त हुन्छ। भाइले सुरुमा आफ्नो जर्नी चाहिँ हाते मेसिनबाट सुरु गर्दै गर्दाखेरि तपाईँको चाहिँ आफैले धकालेर रिक्सालाई यहाँसम्म ल्याउनु पर्थ्यो र धकालेर लानु पर्दथ्यो भनेदेखि एक किसिमको यातायातको झन्झट हुन्थ्यो। तर अहिले उहाँले आफूले नै आम्दानी गरेर आम्दानीको पैसालाई बचत गरेर उहाँले चाहिँ यो किसिमको चाहिँ मेसिन ल्याउनु भयो, जुन मेसिनले उहाँलाई एक किसिमको चाहिँ सजिलो नि भएको छ भनेदेखि कार्य सम्पादनमा चाहिँ सजिलो नै भएको छ। र उहाँ भाइले मासिक रूपमा चाहिँ कम्तीमा पनि 25 देखि 30 हजार रुपियाँ चाहिँ कमाउने कुरा चाहिँ उहाँले हामी माझ गर्नुभयो साथीहरू। र यो मेसिन कहाँबाट ल्याएको बाबु?
पन्जाब, इन्डिया
इन्डियाको कुन पन्जाब ठाउँबाट?
हजुर पन्जाब।
ए, इन्डियाको पन्जाबमा गएर चाहिँ भाइले यो किसिमको मेसिन ल्याउन सम्भव भयो। देशका विभिन्न भागहरू कुना काप्चामा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू जसले चाहिँ यसरी उखुको जुस बेच्ने व्यवसायमा लागिरहनु भएको छ, उहाँहरूलाई पनि यो मेसिनको आवश्यक पर्दछ भनेदेखि उहाँहरूले कसरी सम्पर्क गर्न सक्छन्? यो नम्बरमा सम्पर्क गर्दा हुन्छ?
नम्बर।
देश पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जसलाई यो किसिमको मेसिनको आवश्यक पर्दछ, यो किसिमको मेसिन हेर्नु होला, तपाईँको चाहिँ यो डिजेलबाट चल्छ, जहाँ तपाईँको जेनेरेटर अट्याच छ भनेदेखि त्यो जेनेरेटरमा तपाईँको चाहिँ यहाँ जुस बनाउने मेसिन चाहिँ यसरी अट्याच गरिएको छ र यसलाई रिक्सा जस्तो गाडामा चाहिँ यसरी जोडिएको छ। र डिजलबाट चल्ने यस गाडी चाहिँ यदि यहाँहरूलाई पनि चाहिन्छ भनेदेखि यहाँहरूले चाहिँ तपाईँको यो नम्बरमा यो इमेलमा चाहिँ सम्पर्क गरेर ल्याउनको लागि चाहिँ प्रयास गर्न सक्नुहुनेछ। र यो भिडियो बनाउँदै गर्दै गर्दाखेरि यो किसिमको मेसिन आवश्यक पर्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ केही हदसम्म पनि केही आइडिया हुनसक्छ, जानकारी हुनसक्छ भनेर चाहिँ मैले यो भिडियो पनि तयार पारेको छु। र आजभन्दा करिब करिब 1.5 वर्ष अगाडि मैले यो भाइसँग चाहिँ यस्तै किसिमको अन्तर्क्रिया गर्ने क्रममा उहाँको मेसिन अत्यन्तै हार्ड वर्किङ टाइपको थियो भनेदेखि अहिले मात्र 2 सेकेन्डमा चाहिँ उहाँले मेसिनलाई स्टार्ट गरेर यसरी जुस निकाल्न सक्नुहुन्छ।
अफ भयो, खोल्ने बन्द गर्ने गर्दै गर्दाखेरि मेसिनलाई असर त पर्दैन?
पर्दैन।
पर्दैन नि होइन?
पर्दैन।
ल भनेपछि भाइ आफ्नो व्यवसायबाट अहिले चाहिँ धेरै खुसी हुनुहुन्छ। मेसिन चेन्ज हुँदै गर्दाखेरि यसले जुन किसिमको चाहिँ सुविधा दिएको छ त्यसमा तपाईँ चाहिँ खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ।
खुसी।
के छ अब आगामी योजना के छ?
ठिकै छ, अब राम्रो छ।
अब यसपछि यसरी नै जुस बेच्दै जाने हो कि अथवा कुनै एउटा चाहिँ सटर लिएर अझै व्यवसायिक रूपमा जाने के सोच गर्नुभएको छ?
यही राम्रो हो।
यही ठिक छ है, भाडा पनि तिर्नु परेन।
यही। सटरको भाडा तिर्नुपर्छ, नगरिता एग्रिता केही केही सबै उहाँ खर्च छ, यहाँ केही खर्च छैन।
छ त्यो छैन। यो तपाईँको चाहिँ आफूले लोकेसन हेरेर जता मन लाग्छ त्यता जाने, जस्तै कतै मेला चलिरहेको छ भने मेलामा जान पाइयो, कतै बिहा वर्तमान भइरहेको छ गर्मी छ भनेदेखि वरिपरि गएर जुस बेच्न पाइयो सिजन हेरेर, होइन?
हजुर। जान्छ। हजुर।
ल अत्यन्तै राम्रो लाग्यो, खुसी लाग्यो। तपाईँ नेपालमा बसेर यो किसिमको चाहिँ व्यवसाय गर्दै हुनुहुन्छ, आफ्नो पौरख गर्दै हुनुहुन्छ, तपाईँलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र धेरै नेपाली दाजुभाइहरूको चाहिँ प्यास मेटाउनको लागि जुस दिइरहनु भएको छ, त्यसलाई पनि यहाँलाई धन्यवाद। र आगामी दिनमा हजुरको अझै धेरै उत्तर उत्तर प्रगति होस् भन्दै महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you, thank you.
हस् त, धन्यवाद, नमस्ते।